त्यो एउटा प्रारम्भिक अवस्था हो, त्यसले एउटा आकार लिएको छैन। तर अहिलेको हाम्रो राजनीतिको सकस यसको एउटा कारण हो, त्यो सकसबाट निकास खोज्या हो। अब यो संविधानमा मध्यावधिको व्यवस्था छैन, प्रधानमन्त्रीले सिफारिस गरेर सदन विघटन गर्ने छैन, पूर्ण सदन चल्नुपर्छ भन्ने संवैधानिक व्यवस्था हो। तर संसदका सबै सदस्यले चाहेमा चाहिँ नि माने अवधि पुरा नभए पनि चुनावमा जान सकिन्छ, प्रबन्ध छ। तर त्यस्तो अवस्था आएको छैन। तर के छ भने अहिलेको राजनीतिको सकस हो, किनभने यो संविधानले नै बहुमत ल्याउने आधार दिएन। अब गठबन्धनको हामीसँग संस्कृति छैन। सरकार अहिले जसले नेतृत्व गरिरहनु भएको छ त्यो पनि ठुलो दल गठबन्धनमा छ, त्यसभित्र पनि दबाबहरू छन्। त्यसकारण चाहिँ नि प्रधानमन्त्रीले ठुलो दलबाट सहयोग नपाउने अवस्था पनि हुन्छ है। अनि फेरि अर्को प्रतिपक्ष छ, ऊ पनि चुनावमा छिटो जान पाए सायद म अहिलेको भन्दा राम्रो स्थिति बनाउँछु कि मै सरकार बनाउँछु कि भन्ने पनि उसलाई पनि त्यो उसको त्यो हिसाब किताब हुनसक्छ। अर्को फेरि नयाँ स्वतन्त्र पार्टीहरू छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टी छ, तिनीहरू पनि सायद मध्यावधिमा जान पाए आफ्नो स्थिति राम्रो हुन्छ कि उनीहरू सोचिरह होलान्। र फेरि तिनवटा पुरानो पार्टीलाई भोट नदिने एउटा लहर पनि केही रूपमा अघिल्लो निर्वाचनमा देखियो, त्यसले अझ विकसित रूप लिन पनि सक्छ भन्ने उनीहरूलाई लाग्यो होला। तर जे होस् यो अहिले सत्ता बडो सकसमा छ। जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि सकसमा छ, जो गठबन्धनमा बसेको छ नेपाली काङ्ग्रेस त्यो पनि सकसमा छ, प्रतिपक्ष पनि सकसमा छ र सारा संसद सकसमा छ। तर संविधानले चाहिँ नि पूर्ण चाहिँ नि सदनको व्यवस्था गरेको छ। त्यस कारण यो चर्चाका कारणहरू छन्, तर सरकारले साकार रूप नलिएर यसले पूर्ण चाहिँ नि काल बिताउनु नै राम्रो होला जस्तो लाग्छ। किनभने यदि चुनावमा जाने हो भने संविधान संशोधन गर्नुपर्छ, निर्वाचन पद्धतिमा आमूल सुधार गर्नुपर्छ। यसमा पनि फेरि दलहरूकै राजनीतिक सहमति चाहिन्छ र दलहरूले पनि कुन कुन कुरामा संशोधन गर्ने र खास गरी निर्वाचन पद्धतिमा के सुधार गर्ने त्यो राम्रो तयारी गर्नुपर्छ।